दर्शकवृन्द नमस्कार, म सन्तोष पोखरेल। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश, यो हो जीटीभी नेटवर्क। देश विदेशका पछिल्ला ताजा समाचारहरूको सारांश जीटीभी हेडलाइन्समा यहाँहरूलाई स्वागत छ। सुरु गरौँ अहिलेसम्मका हेडलाइन्स। काङ्ग्रेस महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्मा पुस 27 र 28 गते काठमाडौँमा विशेष महाधिवेशन गर्ने तयारीमा जुटे। विशेष महाधिवेशनले कुनै हालतमा पार्टी नफुट्ने महामन्त्री विश्वप्रकाश शर्माको जिकिर। माघ 11 गते हुने राष्ट्रिय सभा सदस्य निर्वाचनका लागि निर्वाचन आयोगले पुस 28 गते उम्मेद्वारहरूलाई निर्वाचन चिन्ह प्रदान गर्ने। राष्ट्रिय सभाको 18 पदका लागि 40 जनाले दिएका छन् उम्मेदवारी। प्रतिनिधि सभा सदस्य निर्वाचन नजिकिँदै जाँदा एक पार्टीबाट अर्को पार्टीमा प्रवेश गर्नेहरू बढ्दै, शक्ति निर्माणको प्रतिस्पर्धामा नयाँ तथा पुराना दलहरू। आगामी फागुन 21 गते हुने निर्वाचनका लागि समानुपातिक तर्फको मतपत्र 2,08,50,000 थान छापिने। माघ 12 गतेबाट प्रत्यक्षतर्फको मतदानका लागि मतपत्र छपाई सुरु गरिने। आगामी फागुन 21मा हुने निर्वाचनमा समानुपातिकतर्फ बन्द सूची पेश गरेका दलको चुनाव चिन्ह मात्रै मतपत्रमा रहने। 64 दलले 58वटा चुनाव चिन्हमा चुनाव लड्ने गरी आयोगमा पेश गरेका छन् बन्द सूची। लौरो अभियानले लौरो चुनाव चिन्ह स्वतन्त्र समूहलाई सुरक्षित रूपमा फिर्ता गर्न गर्यो माग। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले लौरो चुनाव चिन्हलाई राजनीतिक बार्गेनिङको हतियार बनाएको आरोप। साबिक नेकपा माओवादी केन्द्रका वैकल्पिक केन्द्रीय सदस्य तथा मध्य प्रदेश सभा सदस्य रहबर अन्सारीले छाडे प्रचण्डको साथ। अन्सारीले हुलाक मार्फत पठाए प्रचण्डलाई राजीनामा। 1,33,980 निर्वाचन प्रहरीका लागि भर्ना खुल्यो। इच्छुक व्यक्तिले शुक्रबारदेखि आगामी माघ 1 गतेसम्म आवेदन दिन सक्ने। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि 80,000 जनशक्ति परिचालन गर्ने नेपाली सेनाको तयारी। चुनावको एक महिना अघि सेना फिल्डमा खटिने। युवा तथा खेलकुद मन्त्री बब्लु गुप्ताको अमेरिका भ्रमण प्रकरणको छानबिन गरी कारबाही गर्न माग गर्दै अख्तियारमा पर्यो उजुरी। फर्जी निमन्त्रणा र आयोजकको आधारमा भ्रमण स्वीकृत भएको मुलुक बचाउने नागरिक अभियानको आरोप। बाबुको पहिचान नखुलेकालाई आमाको नामबाट नागरिकता दिन गृह मन्त्रालयले मातहतका जिल्ला प्रशासन कार्यालयलाई गर्यो परिपत्र। नागरिकता नियमावली चौथो संशोधन लागू। काठमाडौँ उपत्यकाका नदी तथा खोला किनारमा थप 20 मिटर छाड्नुपर्ने सर्वोच्च अदालतको फैसला विरुद्ध सरकारवालाले बिहिबार माइती घरमा गरे विरोध प्रदर्शन। मापदण्ड खारेज गर्न माग। नेपाल सरकारले अमेरिका भेनेजुएला तनावबारे चासो व्यक्त गर्दै सबै पक्षलाई अधिकतम संयमता अपनाउन गर्यो आग्रह। सबै विवाद संवाद, कूटनीति र आपसी समझदारी मार्फत शान्तिपूर्ण रूपमा समाधान गरिनुपर्नेमा जोड। भेनेजुएलाका राष्ट्रपति निकोलस मादुरोलाई कब्जामा लिएपछि अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पको नजर ग्रिनल्यान्डतिर। ट्रम्पले ग्रिनल्यान्डलाई पुनः प्राप्त गर्न सैन्य बलको प्रयोगसहित विभिन्न विकल्पबारे बढाए छलफल। र आउँदो माघ 4 गतेदेखि काठमाडौँमा सुरु हुने आइसिसी महिला टी20 विश्वकप ग्लोबल छनौट समूह चरण अन्तर्गत नेपालको सबै खेलहरू त्रिवी क्रिकेट मैदानमा हुने। पहिलो खेल थाइल्यान्डसँग खेल्ने। हवस् त दर्शकवृन्द, यी थिए अहिलेसम्मका देश विदेशका ताजा हेडलाइन्सहरू। साना हुन् वा ठुला, स्थानीय हुन् वा अन्तर्राष्ट्रिय स्तरका, सबै खाले समाचार हामी निरन्तर दिने नै छौँ। तपाईँ जीटीभी हेडलाइन्स र अन्य प्रसारणहरू सामाजिक सञ्जालका प्लेटफर्महरू युट्युब, फेसबुक, एक्स, टिकटक लगायतमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश। हेर्दै रहनुहोला जीटीभी नेटवर्क। अहिलेलाई हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
जीटीभी हेडलाइन्स न्युजका साथमा।
Visit www.websurfer.com.np.